टोलीहरू बाई बाई। अनि यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ होइन। टक्क लाएर नाइट भ्यू कालिन्चोकको। हामी यति बेला कालिन्चोक आइपुगेर चाहिँ यो डाँफे होटल एन्ड लज कालिन्चोक 1 कुरी दोलखा मा आज हाम्रो बास छ। र नाइट भ्यू यति बेला अलिअलि तुवालो पनि लागेको छ, तर नाइट भ्यू एकदम राम्रो देखिएको छ यति बेला पनि। थोरै थोरै चाहिँ तपाईँको यो पुरै चाहिँ त देखिँदैन, माथि डाँडाबाट देखिए जति त देखिँदैन, तर पनि थोरै चाहिँ देखिएको छ। सो यहाँनिर Kalinchowk country villa resort private limited, यो चाहिँ कालिन्चोक इलामतिरको जस्तो कता कता चाहिँ यादहरू दिलाउने रहेछ। र यति आजलाई तपाईँहरूलाई म भिडियो कन्टिन्यू गर्छु, तपाईँहरूले पनि भिडियो स्किप नगरिकन कन्टिन्यू गर्नुहोला। Okay, thank you. घुमाउने काठमाडौँ
कमल
रबाटै आयो।
राता रानी
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, एउटै रगत सरी छ जङ्गी निशान हाम्रो।
रातो र चन्द्र।
यो चाहिँ यस्तो राम्रो राम्रो छ है, कस्तो राम्रो क्या माथिबाट कस्तो राम्रो देखिरहेको थियो नि त सबैतिर। 5:30 बजी यो हामी बाटो हेर्दैछौँ। यति बेला चाहिँ फुलपातीहरू बाटोभरि बेच्नलाई राख्दो रहेछ मान्छेहरूले। अझै पनि क्लियर देखिँदैन बजार। सो बाँकी तपाईँहरूलाई म देखाउँछु है अलिकति माथि गएपछि फुल भ्यू। कार स्टेसन सुरु भइरहेछ, तर लाइन बस्नुपर्दा चाहिँ 10 जति बज्छ भन्ने कुरा हो। हामी हिँडेर जाने भन्ने कुरा भएको छ। माथि बत्ती बलेको ठाउँसम्म थकाइ लाग्यो। कस्तो राम्रो छ सनराइज, सूर्योदय कालिन्चोकको तल बाटोबाट देखिएको यो। भिडको बाटो, कालिन्चोक दर्शन गर्ने दर्शनार्थीहरूको भिड। तलको बजारबाट चाहिँ मान्छे एकदम हिँडेर माथि आइराख्नु भएको छ। र बाटो खास उता रहेछ, यो अलिकति अप्ठ्यारो बाटो आयौँ हामी। केबल कारको माथिको स्टेसन यहाँ माथि छ। ओहो खसेको यस्तो के सूर्योदय यति आएपछि चाहिँ ठिकै आउँदो रहेछ, तर लास्ट चिसो छ। सूर्योदय यताबाट साँच्चै। हाई गाइस, हामी यति बेला चाहिँ फर्स्ट स्टेसन, यो कालिन्चोकको केबल कारको फर्स्ट स्टेसनमा पुग्दैछौँ। यहाँ ठ्याक्कै यहाँ माथि छ। अनि 5:30 बजी हिँडेको, 5:30 बजी हिँड्दाखेरि चाहिँ यति बेला लगभग 6 बजी होला, 6:30 जति भयो कि, एक घन्टा चाहिँ भयो होला तलको यो कालिन्चोक बजारबाट हामी निस्केको। त्यसपछि बिस्तारो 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 अगाडि बढिरहेछौँ। माथि मन्दिरको भिडियो बाँकी छ, ल्याउनु जम्मा एउटा चक्लेट एउटा छ अरे, जम्मा एउटा छ, ल्याउ। हो
ढल्किसकेको
रहेछ, के रहेछ यताबाट
हाम्रो टोलीहरू पो रहेछ भन्नु मजाले।
हाम्रो टिम होइन।
त्यस्तै छ नि अनुहार त।
कस्तो चिसोले के होइन, तिमी देखिएको छैन होला। त्यो तलको बजारबाट हामी त्यो अलिकति त्यहाँ बजार देखिरहेछ।
त्यहाँ टाकामै
यही बजार त्यो टप कालिन्चोकको अनि मन्दिर यहीँनिर हो, मान्छेहरूले पूजा गर्ने है। अनि सब मान्छेहरू चाहिँ पूजा गरिरहेछ। त्यो धेरै रहेछ नि त एरिया त, यस्तो राम्रो देखिएको छ कि हिमाल, ओ my God. अनि कस्तो राम्रो देखेको छ कालिन्चोकको मेन मन्दिर है अगाडिको। अनि यो बाटो भयो, यो अलिकति तलबाट आउनुपर्छ कि। ओके ल, सबैजनाले चाहिँ यो भिडियो हेरिदिनु होला पछि। Bye bye. बाटो ओह्रालो छ, यो ओह्रालो बाटो हामी दौडिँदैनौँ, बिस्तारै नै हिँड्छौँ। अनि आँखा हेरेर हिँड्नुपर्ने हुन्छ यहाँ है। बाटो ठाडै उकालो छ।
ठाडै रहेछ उकालो त भा।
अनि यहाँ यो बाटोमा चाहिँ कस्तो हुन्छ भन्दा तिमी नलडिकन हिँड है, यो यहाँनिर चाहिँ म लडेँ भने मेरो जिम्मेवारी म आफै लिन्छु भनेर हिँड्ने हो यो बाटो। त्यसो हुँदा यो बाटो त्यति सजिलो चाहिँ होइन, र पनि हामी हिँडिरहेछौँ। फाइनल्ली हामी यति बेला यो तल बजार झरिसकेका छौँ। अब हामी ओह्रालो लाग्छौँ अनि गाडी पाउँछ कि पाउँदैन, हाम्रो अलिकति समस्या भएको भएर खासमा आज अलिक चाँडो निस्किनु पर्ने हुन्छ। सो बाँकी तपाईँहरूलाई भिडियोमा देखाउँदै नै छु है, हेर्दै जानु होला है। यहाँको घरहरूको स्ट्रक्चर चाहिँ ठ्याक्कै इलाममा छ है। इलाम तपाईँहरू गएर पुग्नु भएको छ, हेर्नु भएको छ भने चाहिँ इलाम को ठ्याक्कै त्यस्तै खालको स्ट्रक्चरहरू चाहिँ छ। अनि यहाँ बस्नको लागि समस्या नहुने रहेछ। कालिन्चोक आइसकेपछि चाहिँ यहाँ खाना र बस्नको लागि चाहिँ राम्रै सुविधा छ भन्ने महसुस गरेँ मैले चाहिँ। यो हुन त अब सिजन बेसिजन भन्ने कुराहरू पनि होला होइन, त्यसले फरक पार्छ होला, तर हामी आउँदाखेरि चाहिँ यो समयमा चाहिँ एकदमै खुल्ला होटलहरू पनि पाइने, ठिकठाक लाग्यो, राम्रो लाग्यो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है त। Thank you so much. Oh my god, तिमीलाई त गरेको छैन तर थिचेर गयो कि यस्तो राम्रो ठाउँ।
यहीँ भर्खरै फोन गरेको थियो, मेरो भेटेको आयो त।
उफ,
पठाइदिन्छु ल, मलाई गर म ल।